यस कार्यक्रमका प्रायोजक।
Arogin hair clinic, Bishalnagar, Kathmandu.
नमस्कार दर्शकवृन्द, स्वास्थ्यप्रतिको सचेतना नै स्वस्थ जीवन जिउने आधार हो भन्ने मूल मर्मलाई मान्यता दिँदै तयार गरिएको स्वास्थ्य सम्बन्धी कार्यक्रम अरोगिनमा समस्त दर्शकवृन्दलाई हार्दिक स्वागत तथा अभिवादन गर्छु। म डाक्टर रमेश कँडेल। दर्शकवृन्दहरू, हामीले हाम्रो समाजमा देखिरहेका छौँ कि मदिराजन्य पदार्थको सुलभतासँगै मदिरा पिउने प्रवृत्ति बढिरहेको छ। मदिरापानका के कस्ता मानसिक तथा शारीरिक असरहरू हुन्छन्, यसका सामाजिक आर्थिक प्रभावहरू के के हुन सक्छन्, मदिराजन्य दुर्व्यसन भनेको के हो, यसको निदान र समाधानका उपायहरू के के हुन् भन्ने विषयमा थप जानकारी दिनको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित मानसिक रोग विभागका अध्यक्ष तथा वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर रवि शाक्य। डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद मलाई बोलाइदिनु भएको।
हजुर डाक्टर साहब, अझ विषयवस्तुमा प्रवेश गरौँ।
हजुर
यो नेपालको ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा अहिले मदिरापान गर्नु सामान्य जस्तै ठानिन थालेको छ।
हजुर हजुर।
मदिरापान गर्नु आफैमा एउटा रोग हो कि होइन, यसलाई कसरी लिनुहुन्छ हजुर?
ग्रामीण भनौँ अथवा सहरी भनौँ, यो त अब परापूर्वकालदेखि नै, जबदेखि सायद मान्छेहरू बन्यो अथवा मान्छेहरू एकदम आदिमकालदेखि नै यो प्राकृतिक रूपमा नै पाइने हुनाले अब मदिरा त मान्छेहरूले प्रयोग गरि नै रहेको थियो।
हजुर
अझ साँच्चै भन्यो भने मान्छेभन्दा पनि बाहेक अरू जनावरहरूले पनि प्रयोग गरिरहेको यो हामीले तथ्याङ्कहरू पाइन्छ होइन।
हजुर, ओके, हजुर
अब यो प्रयोग गर्नु आफैमा रोग भनिहाल्नु त पर्दैन, तर हामीले चाहिँ रोग कहिले भन्छौँ भन्दाखेरि जब कसैले प्रयोग गरेर उसलाई हानि भइरहेछ, त्यसले गर्दाखेरि उसको दैनिक जीवनयापन, दैनिक दिनचर्यामा नै असर पर्न थाल्यो भने हामी त्यसलाई चाहिँ रोगको रूपमा लिन्छौँ।
हजुर हजुर
अर्थात् त्यो मान्छेले मद्दत गर्नु पर्यो भन्ने धारणासहित त्यो कन्सेप्टमा हामी रोग भन्छौँ।
हजुर। अनि डाक्टर साहब, कस्ता कस्ता किसिमका मानसिक समस्याहरू चाहिँ देखिन्छ यी मदिरापान सेवन गर्नेहरूमा?
तपाईँले एकदम सठिक प्रश्न गर्नुभयो होइन। धेरैजनालाई चाहिँ जाँड रक्सीले चाहिँ शारीरिक रोग हुने मात्र थाहा छ उनीहरूलाई होइन।
हजुर,
खायो भने चाहिँ रक्सी खायो, धेरै खायो भने लिभर बिग्रिन्छ भनेर सबैलाई थाहा छ त्यो।
त्यही त, हजुर
रक्सी खायो भने ग्यास्ट्रिक हुन्छ त झन् सबैले भन्न जानेकै छन् है।
हजुर
यो शारीरिक रूपमा त समस्त सिस्टम होइन, हाम्रो शरीरको सबै प्रणालीमा असर त छ नै, र त्यसबाहेक मानसिक कामकाजमा होइन, मानसिक पक्षमा पनि जाँड रक्सीको सिधै सम्बन्ध छ।
हजुर हजुर,
सबभन्दा पहिला त यो अब रक्सी भनेको केबाट नै हामी सुरु गरौँ। रक्सीलाई हाम्रो भाषामा चाहिँ साइको एक्टिभ सब्सटेन्स भन्छौँ क्या हामी, अर्थात् नेपालीमा सिधा हिसाबले भन्दा लागु पदार्थ, अर्थात् त्यो खाएपछि मान्छेको चेतना, कन्सियसनेसमा चाहिँ चेन्ज हुने होइन, मान्छे चाहिँ अलिकति कम अलर्ट हुने, त्यो गडबड भएर जाने, उसको चेतना गडबड भएर जाने हो।
ओके, हजुर, ओके,
त्यसैले अब यसले खाँदाखेरि के हुन्छ भन्दा सबभन्दा पहिला त कसैले केही मात्रामा खाइदियो, त्यसको असर आयो भने सबभन्दा पहिला त मात्तिन्छ होइन।
हजुर,
त्यो मात्तिने अवस्था पनि हामी त्यो चाहिँ मान्छेलाई चाहिँ हेरचाह गर्नुपर्ने अवस्था नै हो।
मातिन्छ,
मातिएको मान्छेले गडबड गर्न सक्छ, हामीलाई सबैलाई थाहा छ नै छ होइन।
ओके, हजुर हजुर
बढी खाएपछि मातिएपछि त्यसले आफूलाई पनि हानि नोक्सानी गर्न सक्छ र अरूलाई पनि हानि नोक्सानी गर्न सक्छ।
हजुर
एउटा त प्रथम मानसिक अवस्था भनेको त्यो मात्तिने अवस्था अथवा अङ्ग्रेजीमा यसलाई इन्टोक्सिकेसन भन्छ, त्यो अवस्था भइ नै हाल्यो।
हजुर हजुर,
त्यो बाहेक अब यो मात्तिने त साधारण कुरा भयो, जबसम्म जाँड रक्सीको असर रहन्छ त्यति बेला रहन्छ, असर सिद्धिएपछि फेरि ठिक ठाउँमा आइ नै हाल्छ त्यो।
ओके, हजुर
त्यो बाहेक कोही मान्छेले पटक पटक प्रयोग गर्दै गयो भने त्यो एक किसिमले उसको शरीरमा, उसको मानसिक अवस्थामा यस्तो किसिमको परिवर्तन आउँछ कि त्यसलाई चाहिँ बाध्यात्मक त्यसलाई पटक पटक प्रयोग गर्नुपर्ने भएर जान्छ होइन।
हजुर हजुर, ओके, हजुर
त्यसलाई चाहिँ हामी दुरुपयोग अथवा चाहिँ त्योभन्दा पनि अझ माथिल्लो स्टेजमा चाहिँ हामी दुर्व्यसन पनि भन्छौँ। यो दुइटै चाहिँ हामी रोगको अवस्था नै भनेर परिभाषित गर्छौँ होइन।
हजुर, ओके, हजुर
दुरुपयोग अथवा अङ्ग्रेजीमा चाहिँ हार्मफुल युज अथवा एब्युज पनि भन्छौँ हामी।
हजुर हजुर
अनि प्लस अर्को चाहिँ दुर्व्यसन भनेको चाहिँ अब त्यो उसले बारम्बार प्रयोग गर्दै गएपछि यस्तो अवस्था आउँछ कि उसले त्यो नखाइ बस्नै नसक्ने अवस्थाहरू आउँछ।
हजुर, ओके,
त्यो पनि हामी रोगको रूपमा लिन्छौँ। र त्यसबाहेक बारम्बार जाँड रक्सी प्रयोग गरिरहनाले विभिन्न किसिमका अरू मानसिक रोग नै इन्ड्युस्ड हुन्छन्, अर्थात् त्यसले चाहिँ निम्त्याउँछ भनौँ न होइन।
हजुर हजुर
विभिन्न किसिमका चिन्ता सम्बन्धी रोगदेखि लिएर उदासीपनाको रोगदेखि लिएर र एकदमै गम्भीर किसिमको साइकोसिस भन्ने जुन मान्छेले चाहिँ राम्रोसँग ठम्याउनै नसक्ने गरिकन गडबड भएर जानेदेखि लिएर र अरू अर्ग्यानिक साइकाट्रिक इलनेसेस भन्छ, जुन भनेको मतलब दिमाग नै खिएर गएर दिमागले राम्ररी काम नगर्नेदेखि लिएर यो सबै चिज चाहिँ जाँड रक्सीले निम्त्याउन सक्छ।
हजुर हजुर हजुर, ओके, हजुर, जस्तो हजुरले दुर्व्यसनको कुरा उठाउनुभयो, आम रूपमा चाहिँ आम दर्शकहरूले कसरी बुझ्ने दुर्व्यसन भन्नाले के बुझिन्छ र नेपालमा यसको अवस्था चाहिँ कस्तो छ?
हजुर, पहिला त दुर्व्यसन भन्नाले के बुझिन्छ भन्ने नै हामी परिभाषा गर्न खोजौँ।
हजुर।
यो विश्व स्वास्थ्य सङ्गठनले एकदम सजिलो रूपमा परिभाषित गरेको छ होइन।
ओके, हजुर।
जम्मा 7वटा बुँदाहरू छन्, त्यसमध्येमा चाहिँ कुनै पनि 3वटा भन्दा बढी भयो, 3वटा अथवा त्योभन्दा बढी भयो भने हामी दुर्व्यसन भयो, यो मान्छेलाई मद्दत गर्नुपर्छ भन्ने कुराहरू छन्।
ए हजुर। ओके। हजुर।
त्यसमध्येमा म के के भनिहालेँ। एउटा त अस्वाभाविक रूपमा एकदम तलतल लाग्ने सधैँ होइन, उसले खान पाएन भने एकदमै दिमागमा त्यही मात्रै दिमागमा आइरहन्छ, त्यसलाई अङ्ग्रेजीमा हामी क्रेभिङ भन्छौँ, नेपालीमा चाहिँ तलतल लाग्ने है।
ए हजुर। ओके। हजुर।
त्यो आएपछि उसको दिमागमा अरू केही चिज पनि उसले सोच्नै सक्दैन है।
हजुर।
एउटा यस्तो कसैलाई तलतल छ भने यो दुर्व्यसनको एउटा लक्षण भयो।
हजुर।
त्यसै गरी अरू कसैलाई चाहिँ त्यो यदि खाएन भने होइन, उसलाई जुन उसको मदिरा चाहिँ भएन भने उसलाई एकदम अनकम्फर्टेबल, उसलाई एकदम पीडादायी लक्षणहरू आउन थाल्छन्।
हजुर।
जस्तै अब हामी सबैले सुनेको नै हो, खाएन भने हात काम्न थाल्छ, उसको मुटु ढुकढुक ढुकढुक हुन्छ, एकदम छटपटी हुन्छ, डर लाग्छ, अनि उसले चाहिँ राम्रोसँग बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, त्यो भएर जान्छ।
ओके। हात काम छ। हजुर। हजुर। हजुर।
यसरी शारीरिक लक्षण र अरू मानसिक लक्षण भनेको मैले अघि भनेको चाहिँ डर लाग्ने, अरू कसै कसैलाई त एकदम भयावह अनुभवहरू हुन थाल्छ होइन, नभएका आवाजहरू चाहिँ कानमा गुन्जिन थाल्नेदेखि लिएर र सिभियर केसेसहरूमा त मान्छे त बेहोसै हुने, लड्ने, छाडे रोग जस्ता आउने यस्ताहरू पनि हुन्छन्, जसलाई हामी सहज रूपमा चाहिँ विथड्रल स्टेट अथवा नेपालीमा ठ्याक्क शब्द त छैन, त्यसलाई अभावग्रस्त अवस्था भनेर भन्न सकिन्छ।
ओके। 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 हजुर। ओके।
त्यो भएन भने यस्ता एकदमै अनप्लेजेन्ट लक्षणहरू आउँछन् होइन।
हजुर।
यो एउटा त विथड्रल भयो।
ओके। हजुर।
अनि त्यसै गरी अर्को चाहिँ लक्षणहरू भन्नुपर्दाखेरि एउटा मान्छेमा चाहिँ त्यो खाँदै गएपछि उसले सहन सक्ने अथवा त्यसको असर कम हुँदै जान्छ क्या।
ओके। हजुर।
जस्तै अब कोही मान्छेले पहिला एक पेग खाएको बेला नै लागिरहेको थियो, उसले दिनदिनै खाँदै गयो भने त्यो एक पेगले छुँदैन उसलाई। अब त्यो त्यस्तै लाग्नको लागि उसलाई 2 पेग, 3 पेग, 4 पेग चाहिन्छ र त्यो पनि गर्दै गयो भने उसले त्यो पनि पचाउँदै जान्छ, त्यो पनि सहन सक्दैन, अनि फेरि अझ बढाउनु पर्ने हुन्छ होला।
हजुर। ओके। हजुर। हजुर।
यो यस्तो अवस्था आयो, यसलाई हामी टलरेन्स भन्छौँ। र यस्तो अवस्था देखा पर्यो भने पनि यो चाहिँ दुर्व्यसन भइसकेको भन्ने लक्षणहरू हो है।
हजुर। ओके। हजुर।
सबभन्दा कमन त यिनीहरू नै हुन्। र त्यसबाहेक पनि अब त्यही हो, उसले चाहिँ उसको जिन्दगीको महत्त्वपूर्ण समय होइन, उसको बिहान उठेदेखि बेलुका नसुतेसम्म पनि त्यही जाँड रक्सी खानमा, जाँड रक्सी भेटाउनु मतलब खोज्दै हिँड्नमा, अथवा चाहिँ जाँड रक्सी खाइसकेपछि लागेको त्यो मातेको अवस्थाबाट चाहिँ छुटकारा पाउनमा नै उसको जिन्दगी नै त्यतिमै बित्छ होइन।
हजुर। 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 ओके। हजुर।
अरू प्राथमिकता भनेको नै उसको जिन्दगीको अरू प्राथमिकता के पनि रहँदैन, प्राथमिकता यति नै रहन जान्छ होइन।
हजुर। हजुर।
अनि त्यसपछि अर्को एकदम महत्त्वपूर्ण क्राइटेरिया के भन्दाखेरि उसलाई क्षति भइरहेको भने उसलाई थाहा छ म खाँदिनँ भनेर चाहिँ उसले सोच्दा सोच्दै होइन, उसको नलेज डेस्पाइट हार्म अर्थात् उसलाई घाटा भइरहेछ भने बुझ्दा बुझ्दै पनि उसले फेरि फेरि प्रयोग गर्न ऊ बाध्य हुन्छ होइन।
हजुर। हजुर। ओके। हजुर।
उसले अनि त्यसपछि उसमा चाहिँ कन्ट्रोल नै हुँदैन कि आफूले आफूलाई उसले सोच्या हुन्छ म खानु हुँदैन आज बन्द गर्छु भनेर सोच्छ, तर उसले सक्दैन होइन।
हजुर। हजुर।
अनि उसले आज म आज थोरै खान्छु भन्छ, तर एउटा खाइसकेपछि उसको कन्ट्रोलमा नै रहँदैन।
ओके। हजुर।
अथवा आज त खाँदिनँ, आज त मेरो बुवा बित्नु भएको छ, आज त सबैजना आउने ठाउँमा खाँदिनँ भन्छ, तर उसले सक्दैन क्या।
सक्दैन।
यसरी लस अफ कन्ट्रोल होइन, यो पनि भयो।
ओके।
अनि अन्तिम मैले छवटा भने अन्तिममा चाहिँ यसले गर्दाखेरि उसको मैले सुरुमा भने जस्तै सामाजिक रूपमा उसको कार्य पेसा सबै चिजमा घाटा भइरह्यो भने हामी यो चिजहरू भयो भने हामी दुर्व्यसन भन्छौँ।
हजुर।
यो सबै चिज हुनु पनि पर्दैन, कुनै पनि तिनवटा भयो भने हामी यसलाई दुर्व्यसन भयो र यो एकदम गम्भीर अवस्था, उसलाई मद्दत चाहिन्छ भनेर चाहिँ हामीले परिभाषा गर्ने हो क्या।
ओके। हजुर। परिभाषा गर्ने। हजुर।
दुर्व्यसन भने यो हो।
हजुर।
र नेपालको सन्दर्भमा त मेरो यो त एकदमै धेरै छ है।
ओके। हजुर।
मैले यो आफै एउटा रमाइलो गर्नको लागि कहिले पनि म कुनै बसमा गयो भने म हरेकपल्ट बाटोमा हेर्दै जान्छु है।
हजुर। हजुर। हजुर।
बाटोमा हेर्दै कहीँ पनि तपाईँ चिया खाने ठाउँमा रोकेको किन नहोस्, भात खाने ठाउँमा किन नहोस्, म यति चाहिँ ठोकुवासँग भन्छु कि त्यहाँ वरिपरि एक न एकजना चाहिँ त्यो जाँड रक्सी खाएर चाहिँ
खाइरह।
मतलब चाहिँ समस्या गरिरहेको मान्छेहरू देख्ने नै हुन्छ तपाईँ।
हजुर।
र त्यसबाहेक म अहिले पनि म मेरो विद्यार्थीहरूलाई पढाउँदा नै भन्छु, कुनै पनि परिवारले कसैले भन्न सक्छ मैले जँड्याहा देखेको छैन भनेर कसैले भन्न सक्छ भन्दा यहाँ कसैले पनि भन्न सक्दैन है।
हजुर। सक्दैन। हजुर। हजुर।
भनेपछि हाम्रो गाउँठाउँ समाजमा आफ्नो परिवारमा आफन्तमा कोही न कोही त हुन्छ हुन्छ।
हुन्छ। हजुर।
भनेपछि अब यसमा नेपालको एकदम सही पुरा तथ्याङ्क अहिले पनि आइसकेका त छैनन् है।
हजुर। हजुर।
तर अहिले जति पनि हाम्रो स्टडिजहरू छन् र विदेशको स्टडिजबाट एक्स्ट्रापोलेट गर्ने हो भने हाम्रो नेपालको सबभन्दा ठुलो लागु पदार्थको समस्या भनेको नै जाँड रक्सीको नै हो।
हजुर। ओके हजुर।
सानो स्टडिजहरू यो हुन त अब 86 तिरको हो, यो यही ललितपुर र भक्तपुरतिरहरूको नै गरेको थियो।
ओके हजुर।
त्यसमा पपुलेसन स्टडीमा पनि सबभन्दा महत्त्वपूर्ण लागु पदार्थको समस्या भनेको जाँड रक्सी नै मानिएको छ।
ओके
अब संसारको कुरा गर्ने हो भने संसारमा यो मानव जातिलाई क्षति गरिराख्ने महत्त्वपूर्ण रोगहरू 10वटा मध्ये 5 नम्बरमा चाहिँ जाँड रक्सीसित सम्बन्धित रोगहरू, जाँड रक्सीसित सम्बन्धित यो जटिलताहरू नै पर्दा आउँछ होइन।
ओके हजुर।
भनेपछि त्यो हिसाबले पनि यो जाँड रक्सीको समस्या त एकदम विकरालै छ है।
ओके हजुर।
यसले गरेको क्षतिको तुलना गर्ने भने एउटा इक्जाम्पल हामी लिन सक्छौँ, जुन हामी यङ युथहरू होइन, 15 वर्षदेखि 45 वर्षको मुख्य मृत्युको कारणहरू हेऱ्यो भने एक नम्बरमा नै यो जाँड रक्सीसित सम्बन्धित रोड ट्राफिक एक्सिडेन्ट नै आउँछ है।
हजुर। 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 ओके ओके हजुर।
भनेपछि त अब यो जाँड रक्सीको समस्या त हाम्रो मानव जातिको लागि सम्भवतः यो सबभन्दा ठुलो चुनौतीमध्ये नै आउँछ है। मैले अघि पनि सुरु गरिसकेँ, जाँड रक्सीले शारीरिक रूपमा रोग ननिम्त्याउने कुनै सिस्टम नै छैन क्या।
ओके हजुर।
तपाईँ अब आजको दिनमा पनि जति पनि महत्त्वपूर्ण रोगको कुरा गर्नु न होइन, मुटुको रोगदेखि लिएर डायबिटिज, ब्लड प्रेसर अथवा कुनै पनि रोगको कुरा गर्नुभयो भने त्यसमा जाँड रक्सीको कन्ट्रिब्युसन त रहन्छ रहन्छ है।
ओके हजुर। हजुर। रहन्छ नि हजुर।
मतलब त्यो हिसाबमा चाहिँ मेरो आफ्नो पर्सनल धारणा चाहिँ हामी यदि जनस्वास्थ्यको कुरा गर्ने हो भने सम्भवतः यो जाँड रक्सीको समस्या यसलाई त प्रथम प्राथमिकतामा नै राख्नुपर्ने मध्येमा आउँछ होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर SMS गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
भनेपछि डाक्टर साहब, अब जहिले पनि हामी समस्याको कुरा गर्दा निदान उपचारको कुरा गर्छौँ, कस्ता कस्ता उपचारका विधिहरू चाहिँ नेपालमा एभाइलेबल छन् अहिले?
हजुर हजुर, यसको उपचारहरू त अब संसारमा जे जति अहिले उपलब्ध टेक्निक्सहरू छन् त्यो नेपालमा पनि उपलब्ध छ नै भने पनि हुन्छ।
हजुर।
यसमा चाहिँ उपचार तर चाहिँ यसको कम्प्लिट 100% सक्सेस रेट भन्ने चाहिँ छैन है।
हजुर।
यो एकदम जटिल समस्या मध्येमा आउँछ है। कुनै पनि अब व्यवहारिक समस्याहरू भनेको एउटा कारणले मात्र हुँदैनन् है।
ओके हजुर। हजुर।
यसमा अहिलेको बुझाइ के छ भन्दाखेरि कोही मान्छे दुर्व्यसनी किन हुन्छ भन्दाखेरि चाहिँ अहिले हामीले बुझेको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा नै वंशानुगत भन्ने कुरा छ है।
ओके ओके हजुर।
म यो कुरालाई हाम्रै कन्टेक्सबाट पनि हामी सबैले बुझ्न सक्छौँ। हामी मध्येमा हामी जसले पनि देखेका छौँ, दुईजना साथीहरू सँगै खाएका हुन्छन्, एकजनाले थोरै खाइरहेको हुन्छ, अर्कोले धेरै खाइरहेको, धेरै खाइरहेको मान्छे त्यसलाई केही पनि भइरहेको हुँदैन होइन।
हजुर। केही पनि भएन।
त्यो थोरै खाने मान्छे चाहिँ झन् तुरन्त चाहिँ यसले उसले बवाल गर्न थालिसकेको हुन्छ होइन।
हजुर।
भनेपछि मैले के सङ्केत गर्न खोजेँ भन्दाखेरि हामी सबैमा चाहिँ एउटा जेनेटिक प्रिडिस्पोजिसन नै फरक फरक छ क्या।
ओके
कोही मान्छे हामी जुन वंशानुगतमा हामी जुन बनेको छ नि, हामीले जाँड रक्सीलाई ह्यान्डल गर्न सक्ने हाम्रो क्यापासिटी सबैको फरक छ र त्यही हिसाबले हाम्रो रोग लाग्न सक्ने अथवा कोही दुर्व्यसन हुन सक्ने पनि हामीले जेनेटिकली नै यो चाहिँ गुण लिएर आएका हुन्छौँ है।
हजुर। ओके हजुर।
यसको म अर्को प्रमाण पनि के दिन चाहन्छु भन्दा हाम्रो समाजमा विभिन्न जात जातिहरू छन्। कुनै जात जातिहरू कस्तो आरामले चाहिँ ह्यान्डल गरिरहेछ, बिहानैदेखि खाइरहेको हुन्छ।
हजुर।
कुनै जात जाति एकदम पुरा खानै हुँदैन भनेर चाहिँ जुन एउटा नियम बनाएको छ नि, त्यो वास्तवमा त्यो जेनेटिक डिफ्रेन्सेसहरूको कारणले नै यस्तो नियम बन्न गएको हो होइन।
हजुर। हजुर। ओके ओके हजुर।
जुन जुन समाजमा चाहिँ खानै हुँदैन भनेर एकदम स्ट्रिक्ट भएको छ नि, हो तिनीहरू चाहिँ हाम्रो एक्सपिरियन्स पनि हो है, हाम्रो तिनीहरू चाहिँ एकदम चाँडै दुर्व्यसन हुने सम्भावना रहन्छ।
हजुर। हजुर।
उनीहरू चाहिँ जेनेटिकली भल्नरेबल छन् कि तिनीहरू है।
ओके। ओके, हजुर।
त्यो हिसाबले पनि अब मान्छेले गल्ती गरेपछि त नियम बनाउने हो नि होइन, नियम बनाउनु भनेको त्यस्तै हो र जेनेटिकली डिफ्रेन्ट छन् होइन।
नियम बनाउने, हजुर। हजुर।
त्यसैले अब यो चाहिँ हामीले पहिला बुझ्नु पर्यो।
ओके।
र अब यो जेनेटिक्स त चेन्ज गर्न सकिन्न, तर तैपनि अब रोग भइसकेपछि चाहिँ उसको रोगले गरेको क्षति चाहिँ न्यूनीकरण गर्ने हाम्रो केही केही पद्धतिहरू छन्।
सकिन्न, हजुर।
र यसमा यो मैले के भन्नुपर्छ भने यसको उपचार चाहिँ 100% यो अब भोलिदेखि खाँदैन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन है, क्षति कम गर्ने हो।
ओके, हजुर।
र यसमा मुख्य गर्नुपर्ने कुराहरू चाहिँ हामीले सहज रूपमा भन्दा दुईवटा चरणमा हामी गर्छौँ।
ओके।
एउटा चाहिँ जुन मान्छेले खाइरहेको हुन्छ नि, नखाना साथै एकदम गाह्रो हुन्छ, मैले अघि भने जस्तै त्यसलाई विड्रल हुन्छ।
हजुर।
त्यो विड्रल बचाउनको लागि चाहिँ औषधि मूलहरू हुन्छन् है।
ओके, हजुर।
र त्यो चाहिँ प्रायः जसो 2 हप्तादेखि लिएर कहिलेकाहीँ चाहिँ 4-5 हप्तासम्म जान्छ, त्यो औषधि नै गर्नुपर्छ है।
हजुर।
यसमा यो सिद्धिसकेपछि अनि अर्को स्टेप भनेको चाहिँ उसले फेरि खान नजाओस् भनेर चाहिँ अरू विभिन्न किसिमका मनोवैज्ञानिक उपायहरू चाहिँ हामी गर्दछौँ होइन।
ओके।
मनोवैज्ञानिक र कहिलेकाहीँ फार्माकोलोजिकल पनि गर्छौँ है।
हजुर।
तपाईँलाई अब यो सोधिहालेको सन्दर्भमा चाहिँ म चाहिँ यहाँ के भन्न चाहन्छु भन्दा हाम्रो नेपालमा चाहिँ अहिले अर्को नयाँ किसिमको अन्धविश्वासहरू चाहिँ फैलिरहेछ होइन।
हजुर।
यो दुर्व्यसनहरूलाई उपचार गरेर औषधि नै चाहिँदैन, उसलाई फेरि औषधि दिएर एउटा दुर्व्यसन छुटाएर अर्को औषधिमा बानी पार्यो होइन, यसलाई पनि गर्ने हो र भन्ने जुन कुरा छ नि है।
त्यही त, हजुर। हजुर।
यसमा चाहिँ विशेष गरी जाँड रक्सीसित चाहिँ म एकदमै स्पष्ट पार्न चाहन्छु कि जाँड रक्सी खाइरहेको मान्छेलाई अचानक बन्द गर्नु भनेको यो चाहिँ एकदम उसको लागि चाहिँ ठुलो खतरा चाहिँ निम्त्याउनु हो।
हजुर। हजुर।
त्यसलाई विशेषज्ञको निगरानीमा बिस्तारै औषधि उपचार गरेर नै छुटाउनुपर्छ है, उसलाई जबरजस्ती अचानक छुटाउनु चाहिँ हुँदैन।
हजुर। हजुर।
नत्र मैले अघि भने जस्तै उनीहरूको ज्यानकै खतरा हुनसक्छ है।
ओके।
जुन सिजर आउनेदेखि लिएर उसलाई डेलिरियम भन्छ होइन, मान्छे सान्छे नचिन्ने, उसले भयावह अनुभवहरू गर्ने र त्यो एकदम खतरनाक आफूले आफूले हानि नोक्सानी गर्ने अथवा अरूलाई पनि हानि नोक्सानी गर्न सक्ने त्यस्ता अवस्थाहरू आउन सक्छन्।
हजुर। हजुर। ओके।
त्यसैले कसैलाई छुटाउनु पर्दाखेरि त्यसलाई विशेषज्ञको निगरानीमा नै बिस्तारै छुटाउनुपर्छ भन्ने कुरा चाहिँ म यही मञ्चमा चाहिँ सबैले चाहिँ आह्वान गर्न चाहन्छु।
ओके ओके डाक्टर साहब, अब मानौँ कुनै बिरामीलाई दुर्व्यसनको समस्या छ भने ऊ चाहिँ कहाँ जाने, कुन विशेषज्ञकोमा जाने?
अहिले संसारभरि नै सबभन्दा स्ट्यान्डर्ड प्र्याक्टिस के हो भन्दाखेरि कसैलाई लागु पदार्थको समस्या छ भने सबभन्दा पहिला उसलाई विस्तृत रूपमा मनोवैज्ञानिक परीक्षण गर्नुपर्छ होइन, अथवा साइकाट्रिक इभ्यालुएसन गर्नुपर्छ।
हजुर। ओके।
यो किन गर्नुपर्छ भन्दाखेरि मैले अघि नै भने यो मानसिक रोग र लागु पदार्थको समस्याहरू चाहिँ दुईवटा प्यारलली गइरहेको हुन्छ है, एकले अर्कोलाई निम्त्याइरहेको हुनसक्छ है।
हजुर हजुर। ओके। हजुर हजुर।
मैले अघि भने चिन्ताको रोग भएको मान्छेले रक्सी खाइरहन सक्छ अथवा रक्सी खाइरहेको मान्छेले चिन्ताको रोग पनि आउन सक्छ होइन।
आउन सक्छ, हजुर।
यो दुईवटाहरूले यो कम्प्रिहेन्सिभली अथवा चाहिँ टोटली उसलाई राम्रोसँग मद्दत गर्ने सबभन्दा पहिला त त्यो नै गर्नुपर्छ होइन।
हजुर।
अनि त्यसपछि लागु पदार्थको समस्याको मैले अघि भने चाहिँ कुन लेभलमा छ, यो दुर्व्यसन भइसकेको छ छैन होइन, अन्त अथवा त्योभन्दा एकदम जटिल नै समस्या आइसक्यो, त्यो लेभलहरू निर्कल गरेर अनि त्यही अनुसार उपचार गर्नुपर्छ।
ओके।
त्यसैले मेरो एकदम सिम्पल एडभाइस भन्नु पऱ्यो भने जहाँ चाहिँ मानसिक रोग विभाग छ होइन, जहाँ साइकाट्रिस्ट छ अथवा चाहिँ त्यो साइकाट्रीमा ट्रेनिङ भएका कुनै डाक्टरहरू कोही छन् भने सबभन्दा पहिला त्यहाँ नै मद्दत खोज्न जाने हो।
हजुर। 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 डाक्टर साहब, अहिले हामीले सहरी विभागहरूमा पनि देखिरहेका छौँ कि मदिरापानको कुलतलाई कम गर्न पुनर्स्थापना केन्द्रहरू खोलिएका छन्। पुनर्स्थापना केन्द्रमा लैजानुपर्छ भन्ने किसिमका मान्यताहरू पनि प्रचार प्रसार गरिएको छ। कस्तो भूमिका छ? पुनर्स्थापना केन्द्रमा राख्नै पर्ने अवस्था चाहिँ रहन्छ? हजुर।
त्यो हिसाबले चाहिँ अब यो पुनर्स्थापना केन्द्रहरू एकदमै पपुलर छन्।
हजुर।
तपाईँ हेर्न जानु गल्ली गल्लीमा टोल टोलमा नै छन् होइन।
गल्ली गल्लीमा। हजुर।
अब यो बढ्नुको कारण चाहिँ अब उहाँहरूलाई पनि हुन त यो आर्थिक लाभ पनि होला त्यहाँ होइन।
हजुर।
अब कतिपय त राम्रै मनसायले नाफामूलक नभएर पनि बसिरहेको पनि होला होइन।
हजुर।
तर प्रायः त म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ नाफामूलक संस्थाहरू नै हुन् यिनीहरू होइन।
ओके। हजुर।
त्यो हिसाबले यो पपुलर हुँदै गयो, पेसेन्ट छ अनि उहाँहरूले काम पनि पाउनुभयो, कमाइ पनि भयो भन्ने हिसाबले त्यो चाहिँ नम्बर बढेको हो।
हजुर। हजुर।
र मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो चिज चाहिँ हाम्रो गभर्मेन्टबाट नै एकदम निर्देशित भएर यसको क्राइटेरियाहरू राखेर अनि मात्र स्टार्ट गर्नुपर्छ।
हजुर।
म एकदमै सकारात्मक छु, यस्तो सर्भिसेस चाहिन्छ, तर त्यहाँ चाहिँ स्किल्ड म्यान पावर होइन, कम्तीमा विशेषज्ञ डाक्टरहरू, कम्तीमा एकजना साइकाट्रिस्ट, यिनीहरूको चाहिँ निगरानीमा यो खोल्यो भने ठिक छ है।
हजुर। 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 ओके।
तर चाहिँ अनसाइन्टिफिक रूपमा यो नजान्ने मान्छेहरूले चाहिँ यो यसमा चाहिँ जुन किसिमले चाहिँ हामी कहाँ यहाँ चलिरहेछ नि होइन, ट्रेन्ड छ, त्यसमा चाहिँ मैले भन्नु नै पर्छ धेरै धेरै ठाउँहरूमा चाहिँ यति अवैज्ञानिक प्र्याक्टिसेसहरू भइरहेछन् होइन, एकदम स्ट्रेट फरवर्ड मान्छेको चाहिँ जुन मानव अधिकार समेत हनन हुने गरिकन मान्छेलाई कुट्ने पिट्नेदेखि लिएर जबरजस्ती पनिसमेन्ट दिनेदेखि लिएर होइन, यस्तो एकदम उसलाई चाहिँ एउटा बेसिक ह्युमन राइट्स पनि नदिकन राखिरहेको यस्ता अवस्थाहरू पनि छन्।
जुन ट्रेन्ड छ त्यो चाहिँ। हजुर। हजुर। ओके। ओके। हजुर। ओके।
त्यसैले यसमा चाहिँ हामी जिम्मेदार निकायहरूले चाहिँ ध्यान दिनुपर्छ र सबैलाई चाहिँ अब यो राम्रोसँग कुरा नबुझिकन तुरन्त चाहिँ पुनर्स्थापना केन्द्रहरूमा यतिकै हुलिदिनु चाहिँ हुन्न भन्ने चाहिँ मेरो सोचाइ छ।
ओके। ओके। हजुर डाक्टर साहब, हामीले यो पनि देख्दै आइरहेका छौँ कि विभिन्न पसलहरूमा भनौँ अथवा केही फार्मेसीहरूमा यो बिरामीलाई थाहै नदिकनै मदिराको कुलतबाट जोगाउन सकिने, उसलाई ठिक पार्न सकिने खालको औषधिहरू पाइन्छ भनेर प्रचार प्रसार पनि भइरहेको पाइन्छ।
हजुर,
यसले कतिको फाइदा गर्छ र यसमा केही तथ्य छ कि छैन?
ठिक छ। तपाईँले साह्रै रमाइलो प्रश्न गर्नुभयो।
हजुर।
यो पनि एक शब्दमा भन्यो भने यो एकदम नितान्त गलत प्र्याक्टिस हो है।
ओके। हजुर।
अहिले हामी आएर उपभोक्ताको हित हक भन्दै तपाईँलाई खानेकुरा त डेट एक्सपायरी तपाईँ किन्नुहुन्न, त्यसमा चाहिँ मूल्य तोकेको हुनुपर्छ, त्यसको इन्ग्रेडियन्ट के के हो तोक्नुपर्छ होइन भनेर अहिले भनिरहेको अवस्थामा तपाईँले त्यो हेर्न जानुहोस् त त्यो उनीहरूले जुन औषधि भनेछ त्यसको न नाम हुन्छ न त्यसको एक्सपायरी मिति हुन्छ होइन, न त त्यसको इन्ग्रेडियन्टै लेखिरहेको हुन्छ है।
हजुर। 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 ओके। हजुर।
र तपाईँ हेर्न जानु त प्राइसहरू त पसले पछि फरक हुन्छ त्यो है, कुनै कुनै त एउटा डोजको हजारौँ रुपियाँसम्म पर्ने पनि हुन्छ है।
फरक हुन्छ। हजुर। हजुर।
भने अब त्यसबाट पनि तपाईँ बुझ्नुहोस् यसमा चाहिँ कुनै पनि वैज्ञानिक तथ्यहरू छैनन्।
हजुर।
र अब हामीले बुझेसम्म चाहिँ होइन, जुन अब त्यस्ता औषधि खाएर पनि मान्छेहरू जटिलता लिएर चाहिँ हामी कहाँ अस्पतालमा आउँछन् र म यदि चाहिँ कम्फोर्टेबली के भन्न सक्छु भन्दाखेरि उनीहरूलाई जेसुकै यो हर्बल प्रडक्ट, नेचुरल प्रडक्ट यस्तो भने तापनि त्यसमा चाहिँ यो त्यो एलोप्याथिक औषधि नै डाइसल्फिराम भन्ने औषधि मिसाएर उनीहरूले खुवाउने हुन् है।
हजुर। हजुर। ए हजुर।
त्यो औषधि खास कस्तो हो भन्दाखेरि त्यो डाइसल्फिराम भन्ने औषधि खाइरहँदाखेरि यदि कोही मान्छेले जाँड रक्सी खायो भने त्यो दुइटाको रियाक्सन गर्छ, त्यो एकदमै अप्ठ्यारो लक्षणहरू आउने, बान्ता आउने, वाक्क आउने, जिउहरू सबै रातो हुने, पसिना पसिना आउने, एकदमै अप्ठ्यारो हुने र जटिल अवस्थामा सिरियस रियाक्सन हुँदाखेरि मान्छेको ज्यानसम्म जाने सक्ने चाहिँ खतरा भएको त्यस्तो किसिमको औषधि हुन् है।
हजुर। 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 ओके। हजुर। हजुर।
अब तपाईँ आफै सबैजनाले सोच्न सक्नुहुन्छ यस्तो खतरनाक औषधि थाहै नदिकन दिनुहुन्छ कि हुन्न भन्ने कुरा होइन।
हजुर। हजुर।
यो मेरो हिसाबमा त यो पनि नितान्त मानव अधिकार हनन हुने कुरा नै हो, यो त दिनै हुँदैन।
ओके। हजुर।
एक त यो निगरानीमा दिनुपर्छ र यो यसरी चाहिँ अवैध रूपमा कुनै पनि होइन पर्मिसनै नलिकन यसरी जथाभावी बेच्नु हुँदै हुँदैन यो।
हजुर। हुँदै हुँदैन।
हजुर
हजुर। त्यसका विभिन्न नकारात्मक असरहरू त छँदैछन्।
हजुर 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 हामी पनि प्रयोग गर्छौँ त्यो औषधि होइन।
हजुर।
त्यो औषधि प्रयोग गर्न नहुने अवस्थाहरू म अहिले नै हामी स्टुडेन्टलाई पढाउँदा त्यो 10-15 वटा त त्यो औषधि ती अवस्थामा दिनै नहुनेहरू अवस्थाहरू छन् है।
हजुर।
अब यो चिज चाहिँ कसले आकलन गर्छ, थाहै नदिँदै गएपछि उसको त यो त्यस्ता अवस्थाहरू छन् कि छैनन्, उसको लिभरको प्रब्लम भइरहेको छ कि छैन होइन, त्यसै गरी उसको पहिलाको त्यो साइकोसिसको हिस्ट्री छ छैन, यस्तो त कसले हेर्ने होइन।
थाहै नदिने। हजुर। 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 ओके।
त्यसैले यो थाहै नदिकन दिने भने यो चाहिँ गलत प्र्याक्टिस हो, यो चाहिँ गर्नै हुँदैन यसरी।
ओके। हजुर। डाक्टर साहब, हामी कार्यक्रम लगभग यहीँ टुङ्ग्याउनु पर्ने अवस्था भयो।
हजुर,
आफ्नो व्यस्त तालिकाको बावजुद पनि यहाँसम्म आइदिनु भयो र मदिरापान र यसका विभिन्न विकृतिहरूको बारेमा आम दर्शकलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँहरूले यो विषयलाई चाहिँ महत्त्व दिएर बोलाइदिनु भएको धेरै धेरै धन्यवाद।
हजुर।
यो मेरो आफ्नो मतलब व्यक्तिगत एकदम इन्ट्रेस्टको विषय पनि हो।
हजुर।
यो पनि किन भन्दाखेरि हामी दैनिक पाटन अस्पतालमा प्रायः 100जना बिरामीहरू हेर्छौँ र भर्ना गरिरहेको बिरामीमा 25जना जतिमा आधीभन्दा बढी त हामी योसँगै सम्बन्धित सधैँ नै हेरिरहेका हुन्छौँ होइन।
हजुर। हजुर।
र यसमा मलाई पनि लागेको हाम्रो सबभन्दा पहिला त जनमानसमा चाहिँ यो चेतना नै कम भएको भन्ने मैले एकदमै महसुस गरेको चिज हो।
हजुर। ओके।
र तपाईँहरूको प्रोग्राम मार्फत मैले थोरै भए पनि चेतना बढाउन सक्यो भने म चाहिँ एकदम आभारी हुनेछु तपाईँहरूलाई, तपाईँहरूप्रति पनि।
हस्। हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्दहरू, विशेषज्ञ डाक्टर साहबसँग भएको छलफलबाट हामीले यो बुझ्यौँ कि मदिरापानका शारीरिक मात्र नभई मानसिक असरहरू र त्यसमाथि सामाजिक तथा आर्थिक असरहरू पनि देखिँदै जान्छन्। मदिरापानको कुलतमा लागेका व्यक्तिहरूको सही समयमै निदान भयो भने उनीहरूको प्रभावकारी उपचार तथा पुनर्स्थापना पनि हुन सक्छ। आशा छ तपाईँहरूलाई आजको यो कार्यक्रम निकै नै जानकारीमूलक लाग्यो होला। आगामी दिनमा पनि स्वास्थ्य सम्बन्धी अन्य विषयमा छलफल गर्ने बाचा गर्दै म र मेरो टिम तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। धन्यवाद।